हेलो एभ्रिवान, आजको हाम्रो grammar lessons unusual tag question छ। अनयुजुअल भनेको असामान्य लाग्ने भनेको, तर प्र्याक्टिस नहुँदासम्म अनयुजुअल असामान्य लाग्छ, प्र्याक्टिस भएपछि चाहिँ त्यो युजुअल सामान्य नै हुन्छ हैन। जस्तै हामीले ट्याग क्वेसन भन्ने बित्तिकै योभन्दा अगाडिको दुईटा लेसनमा भनिसक्यौँ, कुनै पनि सेन्टेन्सको अन्तिममा छोटो गरेर सोधिने प्रश्नलाई हामी ट्याग क्वेसन भन्ने हो हैन। अब योभन्दा पहिला चाहिँ हामीले के जान्नु पर्यो भने कुनै पनि सेन्टेन्स बनाउँदा सामान्यतया हामीले सब्जेक्ट भर्ब अब्जेक्ट लेखिन्छ भनेर धेरै भिडियोहरू हजुरले हेरिसक्नु भएको छ। तर कहिलेकाहीँ चाहिँ डाइरेक्टली भर्बबाट पनि सेन्टेन्सेसहरू बन्छ। त्यस्तो सेन्टेन्सेसलाई चाहिँ हामी के भन्नु पर्यो, इम्पेरेटिभ सेन्टेन्सेस भन्नु पर्यो के हैन। भर्बबाट सुरु हुने सेन्टेन्सलाई हामी इम्पेरेटिभ सेन्टेन्स भन्छौँ। जस्तो एक्जाम्पल हेर्नु त, मैले यहाँ ट्याग क्वेसन नभनिकन एक्जाम्पल मात्रै भन्छ सुरुमा। जस्तै सट the door, ढोका बन्द गर्नु। यो सेन्टेन्समा सट भनेको चाहिँ भर्ब हो अनि the door भनेको चाहिँ के भयो, अब्जेक्ट भयो हैन। अब don't shut the door, ढोका बन्द नगर, यो सेन्टेन्स चाहिँ अफर्मेटिभमा छ, यो चाहिँ नेगेटिभमा छ, तर सुरुमै के छ, भर्ब छ हैन। त्यसलाई चाहिँ हामीले इम्पेरेटिभ सेन्टेन्स भनिन्छ भनेर हामी भनिसक्यौँ। अब कम here, यहाँ आऊ, कम चाहिँ भर्ब हो। Don't come here, यहाँ नआऊ, यो चाहिँ के हो, नेगेटिभमा भयो हैन। जस्तै सिट here, यहाँ बस, सिट चाहिँ भर्ब हो। Don't sit here, यो चाहिँ फेरि के भयो, नेगेटिभमा भयो हैन। जस्तै सिट here, यहाँ बस, don't sit here, यहाँ नबस। किप क्वाइट, चुप लाग अथवा शान्त बस, यो किप भनेको चाहिँ भर्ब भयो। Don't make a noise, हल्ला नगर, यो चाहिँ फेरि मेक भर्ब भयो, यसलाई चाहिँ नेगेटिभमा लेखेको। यसरी चाहिँ हामीले भर्बबाट सुरु भएको सेन्टेन्सेसलाई इम्पेरेटिभ सेन्टेन्सेस भनेर चाहिँ चिन्नु पर्यो। अब फेरि इम्पेरेटिभ सेन्टेन्सेसको ट्याग क्वेसनलाई हेरौँ है त। सट the door, ढोका बन्द गर, will you, गर्दैनौ त, यस्तो अर्थ आयो कि यो will you को मिनिङ चाहिँ गर्दैनौ त भन्ने अर्थ आयो हैन। जस्तै don't shut the door, ढोका बन्द नगर, will you, गर्छौ त। यसरी हामीले अफर्मेटिभ भए पनि नेगेटिभ भए पनि भर्बबाट सुरु भएको इम्पेरेटिभ सेन्टेन्सको ट्याग क्वेसन चाहिँ will you नै हुने रहेछ। अब अरू बाँकी चाहिँ हजुरले आफैले प्र्याक्टिस गर्नुहोला। जस्तै कम here हैन, यहाँ आऊ, will you, आउँदैनौ त, यस्तो अर्थ आयो हैन। फेरि अर्को हेर्नु त, don't come here, नेगेटिभमा हैन, यहाँ नआऊ, will you, आउँछौ त, यसरी बुझ्नु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु त, सिट here, यहाँ बस, will you, बस्दैनौ र भन्ने अर्थ आयो हैन। जस्तै don't sit here, यहाँ नबस, will you, बस्छौ त, यसरी चाहिँ हामीले भन्नु पर्यो हैन। फेरि अर्को इक्जाम्पल हेर्नु त, किप क्वाइट, शान्त बस, will you, बस्दैनौ र भनेर बुझ्नु पर्यो हैन। Don't make noise, हल्ला नगर, will you, गर्छौ त, यसरी चाहिँ हामीले अर्थ लगाएर बुझ्नु पर्यो। अब इम्पेरेटिभ सेन्टेन्सको ट्याग क्वेसन चाहिँ will you राख्नुको कारण चाहिँ के हो भने जति पनि इम्पेरेटिभ सेन्टेन्सको अगाडि चाहिँ यु भन्ने सब्जेक्ट छ भनेर सजिलै बुझिन्छ कि। जस्तै सब्जेक्ट भर्ब अब्जेक्ट हुने ठाउँमा यो सेन्टेन्सेसहरूमा त डाइरेक्ट भर्ब छ, त्योभन्दा अगाडि चाहिँ यु भन्ने सब्जेक्ट छ भनेर सजिलै बुझिन्छ। त्यसै कारणले यसको ट्याग क्वेसनको प्रोनाउनमा चाहिँ यु भन्ने सब्जेक्ट राखेको। अब हाम्रो अर्को ट्याग क्वेसन चाहिँ लेट भन्ने भर्ब। यो लेट भन्ने भर्ब चाहिँ कजेटिभ भर्बमा पनि छ। लेटको मिनिङ चाहिँ कसैलाई केही काम गर्न अनुमति दिने भन्ने अर्थ आउँछ। यसको पाँचवटा फर्म चाहिँ जस्तै let, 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 letting, let's हैन, verb 1, verb 2, verb 3, verb 4, verb 5। अब सुरुमा यो भर्ब 1 भएपछि त यो त इम्पेरेटिभ सेन्टेन्स भयो। इम्पेरेटिभ सेन्टेन्स हुने बित्तिकै यसको अगाडिको सब्जेक्ट त के हुन सक्यो, यु भन्ने सब्जेक्ट हुन सक्यो नि त हैन। यु भन्ने सब्जेक्ट सजिलै बुझ्न सक्यो नि। अब यसको ट्याग क्वेसन के हुन्छ त, जस्तै हेर्नु है त, let me sit here, मलाई यहाँ बस्न देऊ अथवा मलाई यहाँ बस्ने अनुमति देऊ भनेको हैन। अब यसको ट्याग क्वेसन चाहिँ के भयो, will you, दिन्नौ त, यसरी चाहिँ हामीले अर्थ लगाउनु पर्यो हैन। फेरि अर्को हेर्नु त, let them go out, उनीहरूलाई बाहिर जान देऊ, will you, दिन्नौ त, यसरी बुझ्नु पर्यो हैन। Let us play football, हामीलाई फुटबल खेल्न देऊ, will you, दिन्नौ त, यसरी चाहिँ भन्नु पर्यो। अब यो लेट त भर्ब 1 भयो, यसलाई नेगेटिभमा भन्दा त हामीले एक नम्बरको भर्बको एक्जुलरी भर्ब त डु हो नि हैन। जस्तै don't let the student come out, विद्यार्थीहरूलाई बाहिर आउने अनुमति नदेऊ भनेको त हो नि। लेट भनेको दिनु, don't let भनेको नदिनु हैन। यसको ट्याग क्वेसन पनि हामीले के लेख्न पर्यो, will you नै लेख्नु पर्यो के। भनेपछि हामीले के बुझ्नु पर्यो भने लेट अनुमति दिने भर्बमा चाहिँ हामीले अफर्मेटिभ भए पनि नेगेटिभ भए पनि ट्याग क्वेसन चाहिँ will you नै हुने रहेछ भनेर बुझ्नु पर्यो। अब अलिकति अर्को हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ नोट।
नोट भनेको ध्यान दिनु भनेको है। जस्तै यो लेट्स र यो लेट्समा फरक छ नि, यो चाहिँ लेट भर्बको भर्ब 5 हो। यो लेट्स भनेको चाहिँ खासमा के हो भने लेट र अस मिलेर कन्ट्र्याक्टिभ फर्ममा चाहिँ लेट्स भन्ने भएको हो के। यसरी चाहिँ हामीले बुझ्नु पर्यो हैन। लेट भनेको चाहिँ भर्ब 1 भयो, अस भनेको चाहिँ के हो? अब्जेक्टिभ प्रोनाउन हो नि त हैन। अब्जेक्टिभ प्रोनाउन भनेको के हो? अब्जेक्टमा युज हुने प्रोनाउन। जस्तै आई भन्यो भने सब्जेक्टिभ प्रोनाउन भयो, मी भन्यो भने अब्जेक्टिभ प्रोनाउन भयो हैन। जस्तै वी भन्यो भने सब्जेक्टिभ प्रोनाउन भयो, अस भन्यो भने अब्जेक्टिभ प्रोनाउन भयो, ही भन्यो भने सब्जेक्टमा लेख्ने प्रोनाउन सब्जेक्टिभ प्रोनाउन, हिम भन्यो भने अब्जेक्टिभ प्रोनाउन। यो त हाम्रो इङ्ग्लिस लिसारा ल्याबको सुरुको लेसनमा छ हैन। अब हामीले लेट्स भनेको चाहिँ लेट प्लस अस मिलेर लेट्स बनेको छ भनेर बुझ्नु पर्यो। जब हामीले लेट्सबाट सेन्टेन्सेसहरू सुरु गर्छ नि, त्यहाँ चाहिँ मी, म पनि इन्क्लुड भएको हुन्छ के। जस्तो इक्जाम्पल हेरौँ है त, let's have T, चिया पिउँ भनेको म पनि चिया पिउने हो के त्यहाँ सँगसँगै हैन, अरूसँगै। फेरि त्यसलाई नेगेटिभमा भन्नु पर्यो भने let's not have tea, चिया नपिउँ भनेको म पनि पिउँदिनँ चिया, अरूले पनि नपिउने हैन। यसरी बुझ्नु पर्यो। Let's watch this movie, यो मुभी हेरौँ हैन, म पनि हेर्ने हो सँगसँगै हैन। Let's not watch this movie, यो मुभी नहेरौँ। यसरी चाहिँ हामीले लेट्स लागेको सेन्टेन्समा म पनि हुन्छु सँगसँगै भन्ने बुझ्नु पर्यो। जस्तै let's go on a picnic, picnic जाउँ हैन। Let's not go on a picnic, picnic नजाउँ। यसरी चाहिँ हामीले बुझ्नु पर्यो। लेट्स लागेको सेन्टेन्सलाई ट्याग क्वेसनमा लेख्दा कसरी लेख्ने भन्दा अफर्मेटिभ भए पनि नेगेटिभ भए पनि स्याल we नै लेख्नु पर्यो हैन। वी लेख्नुको कारण के हो भनेदेखि चाहिँ यो अस भनेको त अब्जेक्टिभ प्रोनाउन हो हैन, यो त अब्जेक्टमा लेख्ने हो। यो लेट्समा चाहिँ लेट र अस मिलेर बनेको हुन्छ, यहाँ लेट्स छ नि त हैन। अब लेट्समा चाहिँ लेट र अस मिलेको भएर अब यो प्रोनाउन चाहिँ वी आएको, यसरी चाहिँ हामीले बुझ्नु पर्यो। अब ट्याग क्वेसनमा कसरी एक्सप्रेस गर्ने त, व्यक्त गर्ने त भन्दा यसरी, जस्तै let's have T, चिया पिउँ, स्याल we नपिउने त हैन, यस्तो अर्थ लगाउनु पर्यो। Let's not have tea, चिया नपिउँ, स्याल we पिउने त, यसरी बुझ्नु पर्यो हैन। जस्तै let's watch this movie, यो मुभी हेरौँ, स्याल we नहेर्ने त हैन। Let's not watch this movie, यो मुभी नहेरौँ, स्याल we हेर्ने त, यसरी चाहिँ बुझ्नु पर्यो। जस्तै let's go on a picnic, picnic जाउँ, स्याल we नजाने त। Let's not go on a picnic, picnic नजाउँ, स्याल we जाने त, यसरी चाहिँ हामीले अर्थ लगाउनु पर्यो। अब हामीले कुनै पनि सेन्टेन्समा somebody, someone, everybody, everyone, nobody, no one subject आयो भने त्यसलाई चाहिँ ट्याग क्वेसनमा कसरी एक्सप्रेस गर्ने त भन्ने बारेमा प्र्याक्टिस गरौँ। सबैभन्दा पहिला चाहिँ समबडी, समवान। समबडी, समवान भनेको खासमा चाहिँ वान पर्सन, एकजना मान्छे भनेको खासमा चाहिँ हैन, यसरी चिन्नु पर्यो। तर एकजना मान्छे कस्तो भन्दा अननोन, नचिनेको अथवा अनस्पेसिफाइड भन्छ, अज्ञात। कुनै एकजना नचिनेको मान्छेलाई चाहिँ हामीले एक्सप्रेस गर्नु पर्यो अथवा सब्जेक्ट बनाउनु पर्यो भने चाहिँ हामीले समबडी, समवान लेख्नु पर्यो। समबडी र समवान फेरि के हो? इन्टरचेन्जेबल हो। इन्टरचेन्जेबल भनेको चाहिँ समबडीको ठाउँमा समवान लेखे नि हुन्छ, समवानको ठाउँमा समबडी लेखे नि हुन्छ हैन। अब हामीले एक्जाम्पल हेरौँ है त। सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने समबडी र समवानको प्रोनाउन चाहिँ दे हुन्छ। अब हामीले एक्जाम्पलबाट हेरौँ है त। Somebody is in the office, कुनै एकजना नचिनेको मान्छे अफिसमा छ हैन, यसरी बुझ्नु पर्यो। फेरि अर्को पनि एक्जाम्पल हेर्नु त, someone is waiting for you outside, तिमीलाई एकजना कोही मान्छेले बाहिर कुरिरहेको छ हैन, त्यो कुर्ने मान्छे चाहिँ चिनेको छैन अथवा अनस्पेसिफाइड छ, अज्ञात छ, यस्तो अर्थ हो के। अब यस्तो सेन्टेन्सलाई हामीले ट्याग क्वेसन बनाउँदैन कसरी गर्नु पर्यो भने जस्तै सुन्नु है त, somebody is in the office, कुनै एकजना मान्छे अफिसमा छ, आरन्ट they, छैन त, यसरी चाहिँ हामीले ट्याग क्वेसन बनाउनु पर्यो हैन। फेरि अर्को एक्जाम्पल हेर्नु त, someone is waiting for you outside, तिमीलाई कोही मान्छेले बाहिर कुरिरहेको छ, आरन्ट they हैन, छैन त, यसरी चाहिँ हामीले ट्याग क्वेसन बनाउनु पर्यो। फेरि अर्को एक्जाम्पल हेर्नु त, somebody came to meet the manager yesterday, somebody came to meet the manager yesterday, हिजो कोही मान्छे म्यानेजरलाई भेट्न आयो, नचिनेको मान्छे भन्यो भने हामीले चाहिँ के भन्नु पर्यो? डिडन्ट they भन्नु पर्यो हैन। फेरि डिडन्ट they कसरी भयो भने चाहिँ समबडीको प्रोनाउन चाहिँ दे भयो के रे, यहाँ त केम छ नि त, भर्ब टू, भर्ब टूको एक्जुलरी भर्ब त के हो? डिड भयो हैन। सेन्टेन्स चाहिँ केमा छ? अफर्मेटिभमा छ। ट्याग क्वेसन केमा हुनु पर्यो? नेगेटिभमा हुनु पर्यो। अर्को एक्जाम्पल हेर्नु त फेरि, someone will support us हैन, कसैले हामीलाई सहयोग गर्नेछ अथवा साथ दिनेछ, साथ दिने मान्छे चाहिँ थाहा छैन, अननोन छ, अनस्पेसिफाइड छ, अज्ञात छ हैन।
वन्ट they, दिँदैन त, यसरी चाहिँ बुझ्नु पर्यो हैन। समवन will support us, कसैले हामीलाई सहयोग गर्नेछ, वन्ट they, गर्दैन त, यसरी चाहिँ हामीले अर्थ लगाउनु पर्यो। अब अर्को सब्जेक्ट एभ्रीबडी र एभ्री वान सब्जेक्ट आयो भने चाहिँ कसरी ट्याग क्वेसन बनाउने त? एभ्रीबडी र एभ्री वान भनेको नि खासमा वान पर्सन नै भनेको हो। यो दुईटा सब्जेक्ट पनि इन्टरचेन्जेबल हुन्छ। एभ्रीबडीको ठाउँमा एभ्री वान, एभ्री वानको ठाउँमा एभ्रीबडी लेख्न सकियो। तर एभ्रीबडी र एभ्री वानमा वान पर्सन भनेको कस्तो हो भनेर चाहिँ यहाँनिर मैले सानो पिक्चर जस्तो पनि बनाएको छु। जस्तै यो एउटा ग्रुपमा 5जना मान्छे छ, हामीले 5जनालाई एकैचोटि अल भने नि भयो, 5जना मध्ये हरेक एकजना भन्दाखेरिमा चाहिँ हामीले एभ्री वान अथवा एभ्रीबडी भन्दा नि भयो के, यसरी चिन्नु पर्यो। अल भन्दा पनि भयो, पाँचैजनालाई एकैचोटि अल भन्दा पनि भयो, अथवा त्यो 5जना मध्ये हरेक एकजना भन्दाखेरिमा एभ्रीबडी अथवा एभ्री वान भन्दा नि भयो, यसरी बुझ्नु पर्यो। अब एक्जाम्पलबाट हजुरले सजिलै बुझ्न सक्नुहुन्छ। जस्तै एभ्रीबडी is busy भन्दा नि भयो, अनि अल are busy भन्दा नि भयो के। जस्तै एभ्रीबडी भनेको सबैलाई भनेको के त्यहाँनिर, यसरी बुझ्नु पर्यो। हामीले एभ्रीबडी छ भने चाहिँ सिङ्गुलर भर्ब लिन पर्यो कि नि, अल छ भने प्लुरल भर्ब लिन पर्यो हैन। जस्तै एक्जाम्पल हेर्नु है त, एभ्रीबडी is busy, सबजना बिजी छ भन्दा नि भयो, अल are busy भन्दा नि भयो के। जस्तै एभ्री वान is helpful, सबैजना सहयोगी छ भन्दा नि भयो, अल are helpful, सबैजना सहयोगी छ भन्दा नि भयो कि, एउटै मिनिङ भयो। जस्तै एभ्री वान वेन्ट आउट, सबैजना घुम्न गए। गो आउट भनेको खासमा घुम्न जानुको अर्थ नै आउँछ, यहाँ चाहिँ सिम्पल पास्टमा छ। जस्तै एभ्री वान वेन्ट आउट, सबैजना घुम्न गए भन्दा नि भयो, अल वेन्ट आउट भन्दा नि भयो, एउटै मिनिङ भयो हैन। जस्तै एभ्रीबडी वाज ह्याप्पी, सबैजना खुसी थिए भन्दा नि भयो, अल वेयर ह्याप्पी भन्दा नि भयो, एउटै मिनिङ आयो। जस्तै एभ्रीबडी is busy, सबैजना बिजी छ, आरन्ट they, छैन त, यसरी भन्नु पर्यो हैन। एभ्रीबडी is helpful, सबैजना सहयोगी छ, आरन्ट they, छैन त हैन। एभ्री वान वेन्ट आउट, सबैजना घुम्न गए, डिडन्ट they, गएन त, यो वेन्ट त भर्ब टु हो नि त, त्यही भएर यहाँ डिड आयो हैन। एभ्रीबडी वाज ह्याप्पी, सबैजना खुसी थिए, वेरन्ट दे, थिएन त, यसरी चाहिँ हामीले ट्याग क्वेसनको अर्थ लगाउनु पर्यो। अब कुनै पनि सेन्टेन्समा नो बडी र नो वान सब्जेक्ट आयो भने त्यसलाई ट्याग क्वेसनमा कसरी एक्सप्रेस गर्ने त? त्योभन्दा पहिला चाहिँ हामीले के जान्नु आवश्यक छ भने नो बडी भनेको चाहिँ समबडी र एभ्रीबडीको नेगेटिभ हो, यो चाहिँ अफर्मेटिभमा, यो चाहिँ नेगेटिभमा हैन। नो वान भनेको चाहिँ सम वान अथवा एभ्री वानको चाहिँ नेगेटिभ हो। यो दुईटा सब्जेक्ट चाहिँ हामीले अफर्मेटिभमा लेख्ने हो, यो सब्जेक्ट चाहिँ हामीले नेगेटिभमा लेख्ने हो। अब यहाँनिर फेरि नो बडी र नो वान चाहिँ इन्टरचेन्जेबल हो। नो बडीको ठाउँमा नो वान लेखिने हुन्छ, नो वानको ठाउँमा नो बडी लेखिने हुन्छ। जस्तै अब एक्जाम्पलमा हेरौँ है त, समबडी is cooking lunch भन्यो भने चाहिँ यसको नेगेटिभ चाहिँ के भयो? Nobody is cooking lunch हैन। कसैले खाना बनाउँदैछ, खाना कसैले पनि बनाउँदै छैन, यसरी जान्नु पर्यो हैन। जस्तै एभ्रीबडी वाज लेट, सबैजना ढिलो भयो भन्नुको नेगेटिभ चाहिँ नो बडी वाज लेट, कोही पनि ढिलो थिएन, यसरी जान्नु पर्यो पहिला हैन। फेरि जस्तै someone knock the door, कसैले ढोका ढकढक गर्यो भन्नु र no one knock the door, कसैले पनि ढोका ढकढक गरेन भन्नु चाहिँ यो चाहिँ अफर्मेटिभ भयो, यो चाहिँ नेगेटिभ भयो। सम वानको नेगेटिभ चाहिँ नो वान। फेरि अर्को सेन्टेन्स हेर्नु है त, एभ्री वान डान्सेस वेल, सबैजना राम्रोसँग नाच्छ भन्नु र नो वान डान्सेस वेल, कोही पनि राम्रोसँग नाच्दैन भन्नु चाहिँ यो चाहिँ माथिको चाहिँ अफर्मेटिभमा, तलको चाहिँ नेगेटिभमा भयो। अब ट्याग क्वेसनमा एक्सप्रेस गर्दा चाहिँ अफर्मेटिभ छ भने नेगेटिभमा हुनु पर्यो, नेगेटिभ छ भने अफर्मेटिभमा हुनु पर्यो। जस्तै समबडी is cooking lunch, कसैले खाना बनाउँदैछ, आरन्ट they, छैन त हैन, यो चाहिँ नेगेटिभमा भयो किनभने सब्जेक्ट चाहिँ अफर्मेटिभमा छ। Nobody is cooking lunch, कसैले पनि लन्च पकाइरहेको छैन भन्यो भने नो बडी चाहिँ नेगेटिभ भयो अनि ट्याग क्वेसन चाहिँ के भन्नु पर्यो? Are they, छ त, अफर्मेटिभमा भन्नु पर्यो। फेरि अर्को एक्जाम्पल हेर्नु, एभ्रीबडी वाज लेट, सबैजना ढिलो भयो भन्दा चाहिँ यो अफर्मेटिभमा छ अनि ट्याग क्वेसन चाहिँ वेरन्ट दे, भएन त, नेगेटिभमा हुनु पर्यो हैन। फेरि नो बडी वाज लेट, कोही पनि ढिलो थिएन, यो चाहिँ नेगेटिभमा छ, ट्याग क्वेसन चाहिँ केमा हुनु पर्यो? वेयर they, थियो त, अफर्मेटिभमा हुनु पर्यो हैन। Someone knock the door, कसैले ढोका ढकढक गर्यो, यो चाहिँ अफर्मेटिभमा छ, डिडन्ट they, गरेन त, यो चाहिँ नेगेटिभमा ट्याग क्वेसन हैन। No one knock the door, कसैले पनि ढोका ढकढकाएन, Did they ढकढकाए त? यो चाहिँ नो वान नेगेटिभमा, ट्याग क्वेसन चाहिँ अफर्मेटिभमा, हैन? एभ्री वान डान्सेस वेल, सबैजना राम्रोसँग नाच्छ। एभ्री वान चाहिँ अफर्मेटिभमा छ अनि ट्याग क्वेसन चाहिँ नेगेटिभमा हुनु पर्यो। Don't they, नाच्दैन त? एभ्री वानको नेगेटिभ त के भयो? No one. No one dances well, कोही पनि राम्रो नाच्दैन। Do they, नाच्छन् त? यसरी चाहिँ हामीले ट्याग क्वेसनको अर्थ लगाउनु पर्यो। अब कुनै पनि सेन्टेन्समा समथिङ र एभ्रिथिङ आयो भने त्यो सेन्टेन्सलाई कसरी ट्याग क्वेसनमा एक्सप्रेस गर्ने? सबैभन्दा पहिला समथिङ भनेको चाहिँ वान थिङ भनेको हो, तर एभ्रिथिङ भनेको नि वान थिङ नै भनेको। समथिङ भनेको चाहिँ अननोन, कुनै पनि थाहा नपाएको एउटा वस्तु भन्ने अर्थ आयो, हैन? एभ्रिथिङ भनेको चाहिँ जस्तै मैले यहाँ एउटा सर्कल पनि बनाएको छु, यो सर्कलमा चाहिँ धेरै वस्तुहरू छ। यो हरेक वस्तुलाई एउटालाई तोकेर भन्दा चाहिँ एभ्रिथिङ भन्नु पर्यो। जस्तै यो सर्कलबाट झिकेको एउटा वस्तु छ नि, यो चाहिँ के भयो? एभ्रिथिङ भयो। यो सर्कलभित्रको हरेक वस्तुलाई हामीले चाहिँ एउटा एउटा तोकेर भन्दा चाहिँ एभ्रिथिङ भन्नु पर्यो। फेरि यो सर्कलभित्रको सबैलाई भन्दाखेरिमा चाहिँ हामीले अल the things भन्ने पनि हुन्छ क्या, यसरी बुझ्नु पर्यो, हैन? भनेपछि एभ्रिथिङ्स भनेको के हो? कुनै पनि वस्तुको एउटा एउटा तोकेर भन्दाखेरिमा चाहिँ एभ्रिथिङ भन्नु पर्यो, सबैलाई भन्दा चाहिँ के भन्नु पर्यो? अल the things भन्नु पर्यो। भनेपछि एभ्रिथिङ भनेको अल the things भनेको जस्तो पनि रहेछ के। अब समथिङ र एभ्रिथिङलाई हामीले नेगेटिभमा लेख्दा चाहिँ नथिङ लेख्नुपर्छ। जस्तै एक्जाम्पलबाट हेरौँ है त, समथिङ is रङ, केही कुरा गल्ती छ, हैन? जुन कुरा चाहिँ के छ हामीलाई थाहा छैन, किनभने समथिङ भनेको त अननोन हो नि त, अननोन कुरालाई चाहिँ हामीले समथिङ भन्नु पर्यो, हैन? समथिङ is रङ, केही कुरा गलत छ भन्यो भने चाहिँ यो समथिङको नेगेटिभ चाहिँ के भयो? नथिङ भयो के। नथिङ is रङ, केही गलत छैन, यसरी भन्नु पर्यो के। फेरि अर्को इक्जाम्पल हेर्नु है त, समथिङ ह्यापन्ड लास्ट नाइट, केही कुरा भयो गएको राति, हैन? समथिङ भनेको के हो? थाहा नभएको कुरा, केही थाहा नभएको कुरा भयो लास्ट नाइट, हैन? फेरि नथिङ ह्यापन लास्ट नाइट भनेको चाहिँ समथिङको नेगेटिभ चाहिँ के भयो? नथिङ भयो। यसरी जान्नु पर्यो। अब एभ्रिथिङ, एभ्रिथिङ भनेको त के हो? अल the things पनि त हो नि, हैन? कुनै पनि धेरै वस्तुहरूलाई एक एक तोकेर भन्दा हामीले एभ्रिथिङ भन्न सक्यो, सबैलाई एकैचोटि भन्दाखेरि फेरि हामीले अल the things पनि भन्न सक्यो, हैन? एभ्रिथिङ अल the things यहाँ लेखेको छु, हैन? यसो सोचेर हेर्नु त हजुरले बुझ्न सक्नुहुन्छ, हैन? जस्तै एभ्रिथिङ वाज टेस्टी, सब कुरा टेस्टी थियो, स्वादिलो थियो भन्दा पनि भयो। अब एभ्रिथिङको फेरि नेगेटिभमा के भन्नु पर्यो? नथिङ भन्नु पर्यो, हैन? नथिङ वाज टेस्टी, केही कुरा पनि स्वादिलो थिएन, यसरी भन्नु पर्यो, हैन? जस्तै nothing is fine, everything is fine भनेको चाहिँ सबै कुरा फाइन थियो हो, हैन? नथिङ is fine भनेको चाहिँ केही पनि कुरा फाइन थिएन, केही पनि कुरा राम्रो थिएन। फाइन भनेको चाहिँ राम्रो, हैन? जस्तै फेरि एभ्रिथिङ वाज टेस्टीलाई चाहिँ हामीले के भन्नु पर्यो? All the things were tasty पनि भन्न पाए के, हैन? एभ्रिथिङ भनेको अल the things पनि हो। जस्तै फेरि एभ्रिथिङ is fine भन्दा पनि भयो, हैन? All the things are fine भन्दा पनि भयो के। त्यसको ठाउँमा फेरि हामीले नेगेटिभ भन्दा पनि भयो नथिङ, यसरी बुझ्नु पर्यो। अब हामीले यो सेन्टेन्सेसहरूलाई ट्याग क्वेसनमा हेरौँ है त। जस्तै समथिङ is रङ, केही कुरा चाहिँ गलत छ, यो त के भयो? अफर्मेटिभमा भयो नि। अब ट्याग क्वेसन चाहिँ के भयो? नेगेटिभमा। इजन्ट it भन्नु पर्यो के। Something is wrong isn't it, छैन त, हैन? केही कुरा गलत छ छैन त भनेको। अब इट चाहिँ कहाँ आयो त भन्दाखेरिमा समथिङ भनेको त वस्तु हो नि, वस्तुको प्रोनाउन चाहिँ के भयो? इट भयो। यसरी जान्नु पर्यो, हैन? जस्तै नथिङ is रङ, केही कुरा गल्ती छैन, is it छ त, यसरी जान्नु पर्यो। अब फेरि अर्को इक्जाम्पल हेर्नु त, समथिङ ह्यापन्ड लास्ट नाइट, केही कुरा लास्ट नाइट चाहिँ भयो, हैन? जस्तै डिडन्ट it, भएन त, यसरी भन्नु पर्यो के। जस्तै ह्यापन्ड भनेको त भर्ब टु हो नि त, यो चाहिँ अफर्मेटिभमा छ, यसको ट्याग क्वेसन चाहिँ केमा हुनु पर्यो? नेगेटिभमा हुनु पर्यो। अब समथिङको प्रोनाउन चाहिँ के भयो? इट भयो, यसरी जान्नु पर्यो। अब यसको नेगेटिभ फेरि nothing happened last night, last night केही पनि भएन। अब भयो त भन्दा के भन्नु पर्यो? Did it, यसरी चाहिँ अर्थ लगाउनु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु, एभ्रिथिङ वाज टेस्टी, सबै कुरा स्वादिलो थियो। अब थिएन त भन्दा के भन्नु पर्यो? यहाँ त अफर्मेटिभमा छ, अनि के लेख्नु पर्यो? वाजन्ट it, यसरी भन्नु पर्यो, हैन? फेरि यसको नेगेटिभ चाहिँ के भयो? नथिङ वाज टेस्टी, केही पनि टेस्टी थिएन, थियो त भन्दा के भन्नु पर्यो? वाज it, यसरी चाहिँ अर्थ लगाउनु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु त, नथिङ is fine, केही पनि राम्रो थिएन। फेरि यसलाई हामीले अफर्मेटिभमा भन्दा के भन्नु पर्यो? Everything is fine. Everything is fine भन्यो भने चाहिँ ट्याग क्वेसन के भयो? इजन्ट it भन्नु पर्यो के अरे? एभ्रिथिङको यहाँ के छ? नेगेटिभ छ। अब एभ्रिथिङको नेगेटिभ त के भयो? नथिङ भयो नि त, हैन? जस्तै नथिङ is fine, केही पनि राम्रो छैन, is it छ त।
यसरी चाहिँ हामीले समथिङ, एभ्रिथिङ अनि यसको नेगेटिभमा नथिङको अर्थ लगाएर ट्याग क्वेसन बनाउन जान्नु पर्यो। कहिलेकाहीँ this, that, these, those यो डेमोन्स्ट्रेटिभ प्रोनाउनहरू सेन्टेन्सको सुरुमा आउँछ सब्जेक्टको रूपमा, तिनीहरूलाई ट्याग क्वेसनमा कसरी एक्सप्रेस गर्ने त? त्योभन्दा पहिला चाहिँ खासमा दिस भनेको नजिकको एउटा वस्तु हैन, द्याट भनेको टाढाको एउटा वस्तु, दिज भनेको नजिकको धेरै वस्तुहरू, दोज भनेको टाढाको धेरै वस्तुहरू। जस्तै this house नजिकको एउटा घर, these houses नजिकको धेरै घरहरू। जस्तै that house टाढाको एउटा घर, those houses टाढाको धेरै घरहरू। यसरी चाहिँ हामीले डेमोन्स्ट्रेटिभ प्रोनाउन चिन्नु पर्यो। अब डेमोन्स्ट्रेटिभ प्रोनाउनहरू सब्जेक्टको रूपमा आएको बेलामा ट्याग क्वेसन कसरी बनाउनु पर्छ भने जस्तै this is a house हैन, यो नजिकको एउटा घर हो। अब ट्याग क्वेसन बनाउँदा के भन्नु पर्यो? इजन्ट it, होइन त, यसरी बनाउनु पर्यो हैन। जस्तै नजिकको धेरै घरहरूलाई these are houses, यी घरहरू हुन्, आरन्ट they, होइन त, यसरी चाहिँ ट्याग क्वेसनको अर्थ लगाउनु पर्यो। जस्तै टाढाकोलाई that is a house, त्यो एउटा घर हो, इजन्ट it, यसरी ट्याग क्वेसन बनाउनु पर्यो हैन। फेरि टाढाको धेरै घरहरूलाई those are houses, ती घरहरू हुन्, आरन्ट they, होइन त, यसरी चाहिँ ट्याग क्वेसन बनाउनु पर्यो। यहाँनिर चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने जस्तै दिसको प्रोनाउन चाहिँ इट छ हैन, ट्याग क्वेसन चाहिँ इटमा लानु पर्यो। जस्तै दिसको चाहिँ देमा हैन, द्याटको पनि इटमा अनि दोजको चाहिँ देमा। यसरी चाहिँ हामीले ट्याग क्वेसनको अर्थ लगाउनु पर्यो। अब अलिकति हामीले ध्यान दिनुपर्ने ग्रामेटिकल पोइन्ट चाहिँ this, that, this, those चाहिँ वस्तुको लागि मात्र नभएर कहिलेकाहीँ चाहिँ पिपलहरूको लागि पनि युज गरिन्छ। जस्तै इक्जाम्पलमा हेर्नु त, this man is crazy हैन, यो मान्छे चाहिँ पागल छ भन्यो भने हामीले ट्याग क्वेसन चाहिँ म्यानको प्रोनाउन दोहोऱ्याउनु पर्छ। जस्तै this man is crazy, यो मान्छे चाहिँ पागल छ, इजन्ट it होइन, इजन्ट he लगाउनु पर्यो, किनभने म्यान भनेको छ नि, म्यानको प्रोनाउन त ही हो नि, यसरी चाहिँ जान्नु पर्यो। जस्तै फेरि अर्को इक्जाम्पल हेर्नु त, this boys are student हैन, यी केटाहरू चाहिँ विद्यार्थी हुन्, आरन्ट they हैन, यसरी चाहिँ हामीले ट्याग क्वेसन बनाउनु पर्यो। फेरि द्याट भने पनि जस्तै that lady is a nurse हैन, त्यो लेडी चाहिँ नर्स हो भन्यो भने चाहिँ जस्तै द्याटको प्रोनाउन चाहिँ इट भन्ने होइन कि लेडी हो नि त, लेडीको चाहिँ हामीले के भन्नु पर्यो? सी भन्नु पर्यो हैन। जस्तै that lady is a nurse, त्यो लेडी चाहिँ नर्स हो, इजन्ट सी होइन त, यसरी चाहिँ ट्याग क्वेसनको अर्थ लगाउनु पर्यो। अब कहिलेकाहीँ चाहिँ सेन्टेन्समा इम्टी सब्जेक्ट आउन सक्छ। इम्टी सब्जेक्ट आएको बेलामा चाहिँ कसरी ट्याग क्वेसन बनाउने त? इम्टी सब्जेक्टको बारेमा लेसन 1 बी र सीमा भिडियो छ, हजुरले लेसन 1 बी र सीमा एकचोटि हेर्नुभयो भने इम्टी सब्जेक्ट भनेको के हो क्लियरली बुझ्न सक्नुहुन्छ। इम्टी सब्जेक्ट सेन्टेन्समा आएको बेलामा चाहिँ हामीले ट्याग क्वेसन बनाउँदा इम्टी सब्जेक्ट नै रिपिट गर्नुपर्छ। जस्तै इक्जाम्पलमा हेर्नु है त, there are 20 student in our class, हाम्रो क्लासमा 20 जना विद्यार्थीहरू छ, छैन त भन्दाखेरिमा चाहिँ हामीले के भन्नु पर्यो? आरन्ट there, यसरी चाहिँ ट्याग क्वेसन बनाउनु पर्यो। फेरि अर्को इक्जाम्पल हेर्नु त, there were many people in the party, पार्टीमा धेरै मानिसहरू थिए, थिएन त भन्दा यही इम्टी सब्जेक्ट नै हामीले प्रोनाउनको रूपमा दोहोऱ्याउनु पर्यो कि हैन। जस्तै there were many people in the party, पार्टीमा धेरै मानिसहरू थिए, थिएनन् त भन्दा के भन्नु पर्यो? वेरन्ट दे, यसरी चाहिँ इम्टी सब्जेक्ट नै प्रोनाउनको रूपमा रिपिट गरेर ट्याग क्वेसन बनाउनु पर्यो। अब अर्को हामीले ट्याग क्वेसनमा सम्झिनुपर्ने पोइन्ट चाहिँ adverb of frequency. Adverb of फ्रिक्वेन्सीको बारेमा हजुरलाई डिटेलमा जान्नु छ भने लेसन 12 ए को भिडियो हेर्नुभयो भने क्लियरली बुझ्न सक्नुहुन्छ। एडभर्ब अफ फ्रिक्वेन्सीमा सेल्डम, रेयरली, हार्डली, नेभर चाहिँ यो आफैमा नेगेटिभ एडभर्ब हो। यो नेगेटिभ एडभर्ब लागेको सेन्टेन्सको ट्याग क्वेसन चाहिँ केमा लेख्नुपर्छ? अफर्मेटिभमा लेख्नुपर्छ। जस्तै he seldom drinks tea, उसले एकदमै बिरलै चिया पिउँछ भन्यो भने डज he, होइन त, यसरी चाहिँ हामीले एक्सप्रेस गर्नु पर्यो होइन। जस्तै I rarely go to the cinema, होइन, म लगभग फिल्म हेर्न जान्न भनेको यो होइन, do I जान्छु त, यसरी चाहिँ हामीले ट्याग क्वेसन बनाउनु पर्यो। जस्तै Mohan hardly comes here, Mohan चाहिँ यहाँ लगभग लगभग आउँदैन होइन, आउँदैन भने पनि हुन्छ, डज he आउँछ त, यसरी ट्याग क्वेसन बनाउनु पर्यो। जस्तै last example, the manager never believes us, म्यानेजरले हामीलाई कहिल्यै विश्वास गर्दैन, डज he गर्छ त, यसरी चाहिँ हामीले ट्याग क्वेसनको अर्थ लगाउनु पर्यो। Let's end of today's lesson. I will come again with a new grammar lessons.